So hello and namaste सबैजनालाई, welcome back to my another vlog guys. This is me GM Vlogs Nepal. So सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ ह्याप्पी विजयादशमी 2082 को उपलक्ष्यमा मेरो दुईजना प्यारी बहिनीहरूलाई लिएर आएको छु मेरो क्यामेराको फ्रेममा। अनि सबैजनालाई 2082 को
ओहो, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
विजयादशमीको सबैलाई शुभकामना, ह्याप्पी विजयादशमी।
धन्यवाद।
अनि अब हामी चाहिँ अब के गर्छौँ आज भनेपछि, अब हामी चाहिँ आज गाउँमा छैन है गाइज, म चाहिँ यो अघि नै भन्नुपर्ने हो, खासमा गाउँमा छैन। हामी चाहिँ अहिले आज यो वर्षको दसैँ चाहिँ हामी काठमाडौँमा मनाउँदैछौँ, किनकि
किनकि बाजे यतै हुनुहुन्छ।
बाटो बिग्रेछ, प्लस बाजे यता हुनुहुन्छ।
बाटो बिग्रेको छ, बाजे पनि यतै हुनुहुन्छ, बाटो पनि बिग्रेर हिँड्न लायकको छैन, त्यही भएर है गाइज। अनि हामी चाहिँ दसैँ अहिले यो चोलीको दसैँ तिहार पनि यतै हुन्छ होला सायद, मेबी है।
यस,
अनि त्यही भएर हामी चाहिँ आज दसैँ मनाउन गइरहेको छौँ। आज स्पेसल दसैँको भ्लग, दसैँको भिडियो भ्लग चाहिँ दसैँ स्पेसल आउनेवाला छ आज फ्यामिलीमा है, काठमाडौँबाट है।
दसैँ स्पेसल।
के छ अनि भन्नु नि त तिम्रो साथीहरूलाई, तिम्रो सबैलाई दसैँको शुभकामना।
सम्पूर्णमा विजयदशमीको शुभकामना।
अनि अब बोलो, उहाँ चाहिँ हाम्रो के अरे साउथ एसियाको सेकेन्ड योगा टिचर होइन?
हजुर।
ओ योगा टिचर हुन्छ है उहाँ चाहिँ। अनि अनदर टर्न चाहिँ अब किस एलिनालाई।
मेरो केही छैन।
ल बोलो न, बोलो, शुभकामना भनिदियो।
हजुरहरूलाई दसैँको मङ्गलमय शुभकामना, धन्यवाद।
ओ very good, very good, same है, सेम सेम सबैको तर्फबाट सबैजनालाई, सबैजना फ्यामिली हाम्रो के भन्छ जिएम फ्यामिली, जिएम ब्लग्स नेपालको फ्यामिलीलाई, सबै सब्सक्राइबरहरूलाई अनि हाम्रो आफन्तजन सम्पूर्ण नेपालीजन, सम्पूर्ण हिन्दू
जाम त ल।
धर्मावलम्बी
गैर हिन्दू लाई देश विदेशमा हुनुभएका सम्पूर्णलाई
दसैँको हार्दिक शुभकामना।
विजयादशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आज चाहिँ हामी दसैँको स्पेसल ब्लग बनाउनेवाला छौँ।
यो भनेर चाहिँ छान्नु त्यो त त्यो यतै बाहिर चेयरमा के अरे के
हामी किचन टुर आइसकेका छौँ, किचनमा आएको छौँ। अनि किचनमा देख्न सक्नुहुन्छ धेरै परिकारहरू चाहिँ रेडी भइसकेको छ है।
म दिन्छु,
अनि हाम्रो कृष्णाले भ्लग बनाउने रे, ल
म दिन्छु। साथीहरू, गाइस, यहाँ रहेको छ हाम्रो पापड, अनि यता छ हाम्रो साग, यता छ
साग पाकिरहेको छ। अनि यो चाहिँ हाम्रो गाउँको लोकल अर्ग्यानिक केरा बनाना है।
केरा, यो ढुङ्ग्री,
यो चाहिँ ढुङ्ग्री, अनि यो फ्रेन्च फ्राई।
फ्रेन्च फ्राई,
यसलाई चाहिँ हाम्रो नेपालीमा चाहिँ यसलाई भन्छ आलुलाई ट्याक्क सेप मिलाएर काटेर फ्राई गरेको है। यो चाहिँ हाम्रो मगरहरूको स्पेसल परिकार मध्येको यो सेलरोटी हो यो।
सेलरोटी, रोस्ट
अनि यो चाहिँ चिकन रोस्ट है, यो कुखुराको मासुलाई चाहिँ हामीले तेलमा फ्राई गरेर बनाएको।
फ्राई,
अनि यो चाहिँ हाम्रो
प्राउन,
प्रन, यो चाहिँ स्पेसल प्रन चाहिँ यो बनिरहेको छ। यसमा चाहिँ हाम्रो दाल छ है, दाल छ। अनि यसमा चाहिँ हाम्रो दुईजना बहिनीहरू चाहिँ एकदम भेजिटेरियन भएको हुनाले उहाँहरूको लागि स्पेसल पनिर र के हो त्यो मटर मटर मटर।
यता पनिर, मटन, यता हाम्रो खसीको मासु,
अनि यता चाहिँ हाम्रो खसीको मासु बनिरहेको छ। हामी खाने मान्छे कम भए तापनि खानाको परिकारहरू एकदम बहुत बहुत ज्यादा ज्यादा छ। अनि त्यसपछि फेरि यता छ खुर्सानी, ओ my God, खुर्सानी पनि छ यहाँ। अनि यहाँ चाहिँ खानाका परिकार देखाउँ न पहिला।
यो आलुको अचार बनाउनु लागेको छ, तर
यो चाहिँ हाम्रो आलुको अचार, बनाउन रेडी भइसकेको छ, मिक्स भइसकेको छ। अब चाहिँ खुर्सानी र यो धनियाँको पात आउँछ। यो धनियाँको पात, यो खुर्सानी, हट एन्ड स्पाइसी डल्ले खुर्सानी है।
डल्ले खुर्सानी,
अनि त्यसपछि आजको लागि स्पेसल टिका, दसैँको टिका।
टिका, सेतो टिका लाउँछौँ हामीले चाहिँ।
हाम्रो मगरहरूले चाहिँ हाम्रो गाउँमा हामीहरूले चाहिँ दसैँमा होस् अथवा शुभ कार्य जुनसुकै बेलामा पनि हामीले टिका लाउनु पर्यो भने चाहिँ सेतो टिका लाउने चलन छ। यो भएको हुनाले सेतो टिका छ।
यो
यसलाई चाहिँ हामी टिका र जमरा चाहिँ अलि यसमा राख्छौँ। यो टिका थाली भयो। अनि हाम्रो लागि चाहिँ यहाँ चाहिँ दही छ, दही अमिलो चिसो।
दही,
अनि यो चाहिँ हाम्रो सजावटको लागि होइन, अहिले पूजा गर्नको लागि यहाँ पुरै करुवामा चाहिँ पानी भरेर फुलले जमरा सबले चाहिँ सजावट भइरहेको छ यहाँनिर।
यता फेरि पैसा।
अनि यता चाहिँ हाम्रो पूजा सामग्री यहाँनिर रहेको छ। यहाँ दियो पाला बल्दैछ, यता अगरबत्ती छ। पूजा गरेर हामी टिका लाउँछौँ। मैले त्यो सबै अहिले देख्नुहुनेछ तपाईँहरूले। अनि एकचोटि हाम्रो किचनतिरको माथितिर नि हेर्नु नि त हाम्रो आइटमहरू।
गाइस, म तपाईँहरूलाई एउटा चिज भन्छु, हामीले कोका कोला किन्न जाँदै थियौँ अनि हामीले दुईटा ग्लास फ्रीमा पायौँ।
ओ ग्लास फ्रीमा पाएको ग्लास चाहिँ यो हो रे कृष्णहरूले कोका कोला किन्दाखेरि आजभोलि चाहिँ यहाँ नजिकै त्यो बिग मार्ट भन्ने एउटा सपिङ मार्ट होइन एउटा खोलेको कि
यो कोका कोलाकै ग्लास हो। सिबिएसएस
त्यहाँ किन्दाखेरि चाहिँ ग्लास फ्रीमा रहेछ।
कन्भिनियन्स स्टोर।
म पनि हिजो किने गएको थिएँ, त्यो स्प्राइट किन्दाखेरि ग्लास लानुहुन्छ कि लानुहुन्न भन्थ्यो, ए लान्न भने हल्का पैसा ट्याक्स अलि बढी लिँदो रहेछ, अनि त्यही दिँदो रहेछ।
त्यो त त्यो झोलाको पनि पैसा लिन्छ।
यो चाहिँ हाम्रो बबीको साइकल पुरै डलिरहेको छ है।
यता हाम्रो भाँडाहरू, यता नुनहरू, मसला,
भाँडाकुँडाहरू यता रहेको छ, यो मसलाको सामग्री यता छ, यता यता छ, किचनको सामग्रीहरू यता छ।
यता कुकर,
अनि यता चाहिँ थाल छ है, यता बुटकाहरू छ, गिलासहरू, मस्त गिलासहरू छ।
पछाडि
र यहाँ चाहिँ हाम्रो अङ्कल आन्टीहरू अनि बहिनीहरू चाहिँ अचार लभर भएको हुनाले धेरै प्रकारको अचार छ यहाँ।
अचार,
यो के को अचार हो? यो आँपको अचार, यो मुला खुर्सानीको अचार, यो आँपकै हो क्या हो, यो काँक्रो हो क्या हो, ए भेराइटी भेराइटी छ नि हौ।
मुला, यता नि छ
ओ my God, यो पनि के को?
काँक्रो मुलाहरूको।
काँक्रो मुलाको। अनि यता पनि छ, मस्तै छ है। यो चाहिँ खजना खानेकुराहरू। लाल के भन्छ यो, के पट्टा रे?
खै यो चाहिँ मेरो सबसे फेभरेट चिज हो।
लाल पट्टा। यसको फेभरेट फुरनदाना, कृष्णलाई भोक लागेको बेलामा फुरनदाना।
अनि यसको
मम्मीले बोलाउनु भएको छ।
अर्को पनि फुरनदाना, अर्को दाना पनि
अर्को प्याकेट नि छ।
नानी, मम्मीले बोलाउनु भएको छ।
फुरनदाना।
के
आज हाम्रो बबी स्पेसल भ्लग बनाउने बेला चाहिँ बबीले एकछिन टिका लगाउने पछाडि। बबी तिम्रो नाम के हो भन, नाम के हो भन?
तिम्रो नाम के हो?
ओ लड्यो, उड्यो, हिँड्ने मान्छे लड्छ। ल नाम के भन त?
गाइज, यता चाहिँ म छु, मैले रेडी भइसकेँ, दाइ पनि रेडी भइसक्नुभयो। यता मस्तले बस्दै हुनुहुन्छ, अनि यता बाबा नि रेडी हुँदै हुनुहुन्छ, अनि बल्बी नि रेडी हुँदैछ।
यता हेर्नुहोस्, म पनि रेडी हुन लागिरहेको छु।
एकछिन म हजुरहरूलाई देखाउने छु, एकछिन धैर्य धारण गरेर बसिदिनु होला। तिम्रो नाम के हो?
बलबीर।
बबी हो, बबी होइन र?
अनि यता चाहिँ हाम्रो दाइ हुनुहुन्छ जो रेडी हुँदैसक्नुभयो।
म चाहिँ एकछिनमा रेडी भएको छु नि, अब एकछिनमा रेडी हुन्छु म चाहिँ।
यहाँ काटा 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 आयो, काटा।
बबी रेडी हुँदैछ उहाँ, पुरै दुला
प्यान्ट अब
ए काटा काटा नाइजनी।
बन्दैछ।
हेर्नुहोस्, अब यस्तो डाब्रा सुरुवाल लाग्दैछ।
आइज कि ल आऊ।
यो चाहिँ उसको सर्ट। बाबा पनि रेडी हुँदैछ। बाबा र दाइको सेम सेम म्याचिङ म्याचिङ छ।
मेरो नि म्याजिक म्याजिक छ।
बल्बी या अब सर्ट लाउँदैछ। रेडी भयो, रेडी भयो, रेडी भयो, रेडी भयो।
बबी दुला बनिसक्यो रे। सो गाइस, हामीहरू चाहिँ अब दसैँ विजया दशमीको टिका सुरु गर्दैछौँ। अनि हामी चाहिँ अब आसन होइन, अब टिका लगाउने र
बाबा नाचेको देखाउँदैन।
टिका लगाइदिने र टिका लगाउने
बाबा नाच्दै हुनुहुन्छ।
ए चलो नघुमेर नदियो कि म यहाँ व्यवस्था गर्दैछु है त्यहाँ।
मान्छे होइन, टिका थाप्ने मान्छे चाहिँ कता फर्किने भनेर चाहिँ हामी हेर्न लागेको छौँ। टिका लगाउने मान्छे, टिका थाप्ने मान्छे चाहिँ पूर्वतिर फर्केको भन्ने छ।
यस्तो गर्नुपर्छ।
अनि पूर्व पश्चिम पनि मलाई थाहा छैन कि काठमाडौँको बारेमा होइन। अनि त्यसपछि म चाहिँ अब गुगल म्यापमा के अरे कम्पासबाट हेर्न लाग्छु होइन। अब देख्न सक्नुहुन्छ, अब यसले जता भन्छ उतै उतै है। खै अङ्कल एकछिन, यसले कता भन्छ के, पूर्व कता भनेपछि पूर्वतिर यता फर्केछ अरे होइन।
पूर्व यता
टिका लगाउने मान्छे यता बस्नु पर्यो, अनि टिका लगाइदिने उता कि यसरी टिका लगाइदिने उता,
हो, पूर्व फर्किन पर्यो, उताबाट यता पूर्व, पूर्व यता हो।
त्यही त पूर्व यता हो। अनि टिका लगाउने मान्छे जुन लगाइ थाप्छ नि यता उता, त्यो लगाइदिने मान्छे उता कि उतै कि।
लगाउने मान्छे उता लगाइदिनु मान्छे यता।
होइन,
त्यही भन्ने कि
ए हो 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 हो, एकदम सही हो यार।
के पूर्व फर्केर लगाउने रे के। बाजे उता बस्नुहुन्छ, यता चाहिँ हामी के।
मैले भुलेछु है, म चाहिँ मिलाउँदैछु। खै छोरी उठ्छ र यस्तो भयो होइन।
ठिकै छ त, बाजे बस्नुहुन्छ नि त।
बुवा यहाँ बस्नुहुन्छ कि?
हाम्रो अङ्कलले चाहिँ आज दसैँ स्पेसल हामीलाई चाहिँ हुन्छ नि अब खुसी पार्नको लागि चाहिँ एउटा चिट्ठा बनाएर चाहिँ हामीहरू चाहिँ अब अलि चिट्ठा टिपेर चाहिँ 1000 रुपियाँ, जसको चिट्ठा पर्छ उसले चाहिँ 1000 रुपियाँ पाउँछ।
त्यो कस्तो हुन्छ भनेपछि
यसको नियम चाहिँ अङ्कलले भन्दै हुनुहुन्छ।
नाम लेख्ने कि त्यसमा
छ अझै टाइम।
भान्जा त्यो दुईवटा कुर्सी तान्नु भान्जा
भन्नु के हुन्छ अरे अब चिट्ठा टिप्दाखेरि?
सुरु गर्छु नि त।
बाजेको नाम छ कि छैन त?
बाजेको हुन्न, बाजेको हुन्न, भान्जाको हुन्न, मेरो पनि हुन्न।
ए हाम्रो चाहिँ हुँदैन नि त।
हाम्रो चाहिँ हुन्छ।
अब
सबैलाई एक
2 4 6 र 7 8।
यस्तो गर्नु पर्यो, बुवालाई एक कुर्सी ल्याइदिएर एउटा कुर्सी
बुवाले ताने,
यहाँ चित्त तान्ने केटाकेटीको।
बाजेले तानिदिन्छ ल 1000 रुपियाँ।
चिट्टै खेल्ने
दसैँ टिका सुरु हुनुभन्दा अगाडि टाइम चाहिँ अलि पछाडि नै रहेछ कि, 11:53 मा रहेछ, अलि पछाडि रहेछ। अनि त्यही भएर हामी चाहिँ दसैँ टिका थाप्नुभन्दा अगाडि चाहिँ हामी एउटा गेम खेल्न गइरहेको छौँ।
बबी चित्त तान्नु 1000 रुपियाँ जसले जसको नाम पर्छ उसले 1000 रुपियाँ पाउँछ।
त्यसलाई मतलब छैन नि।
अनि जसले
सबैले एक घन्टा बाँकी
नाम लेख्नु भयो,
पऱ्यो उसले 1000 पाउने।
बुवा बुवा यहाँ बस्नु त एकचोटि, यहाँ बस्नु त।
हामीलाई परोस् है।
आफ्नो नाम आफूले पढ्नुपर्छ।
होइन, जसको लास्टमा टिप्पिन्छ नि त्यसले जित्छ।
कसरी जितिन्छ?
अब कस्तो भनेपछि यहाँ यसरी मैले हल्लाउँछु, हल्लाइसकेपछि नाम आउँछ, नाम आउनु जसको नाम लास्टमा आउँछ उसैले 1000 रुपियाँ जित्छ।
ल अनि जसले भनौँ न दाइ
त्यो लिनु त भन्छ त्यो
पहिला निस्किनेले हार्छ के?
पहिला निस्किने हार्छ क्या, जसको नाम लास्टमा हुन्छ उसैले 1000 रुपियाँ जित्छ कि।
चिट्ठा निकाल्दै गर्दा जसको चाहिँ बाँकी हुन्छ लास्टमा त्यही चाहिँ जित्छ।
त्यो कुराकानी।
ए चित्त चाहिँ बाजेले टिप्दिनुहुन्छ?
बाजेले टिप्नु पऱ्यो नि त।
ए बाजेले टिप्नुहुन्छ अरे।
ल चित्त कसलाई पर्छ, जसको नाम लास्टमा आउँछ,
अलि फरक रहेछ यो चित्त टिप्ने सिस्टम चाहिँ, आफू टिप्ने भनेको।
लास्टमा जसको नाम लास्टमा हुन्छ उसैले 1000 रुपियाँ पाउँछ।
बाजेले टिप्नुहुन्छ, हाम्रो जेस सिनियर हाम्रो बाजेले चाहिँ चित्त टिप्नुहुन्छ।
ल ल बुवा एउटा दिनु त एउटा
त्यो चित्त टिप्ने मध्ये चाहिँ जसको नाम चाहिँ लास्टमा हुन्छ, अगाडि आउनेले पाएन है, कसको नाम छ है अगाडि
पहिला
हेर्नु त नाम हेर्नु त।
टिप्नु।
नाम हेर्नुहोस्,
कृष्णको नाम आयो।
नाम छ, नाम छ।
बिरबल,
भयो, त्यही भुइँमा राख्नुहोस्, भुइँमा।
बिरबल आउट भयो ल।
बिरबल आउट भयो।
मैले जित्नु पर्ने हो,
मेरो भएन त तपाईँलाई सरापेको।
सबभन्दा ल
झन् त्यही पो आउट भएछ त पहिल्यै।
पहिले त्यसको नाम
फेरि अब कसको नाम हुन्छ है?
नाम देखाइदिनुहोस् है।
कृष्ण जोडिरहेको छ।
आएको त्यो राम्रो
म पनि आउट भएँ।
झन् मैले जित्नु पर्ने हो।
अनि पनि आउट हुनु हो।
मैले सिकाउँदा तपाईँलाई सराप लाग्यो।
लिनुहोस् अब
यसको भाग्य धेरै, यसको भाग्य यसले जित्छ।
हेरौँ कसले जित्छ। बबी अब कसले पाउँछ 1000 रुपियाँ?
कृष्ण जित्छ,
ल
बबी उडिहाल्यो भने के अब
बिरबल,
कसको नाम आउनु लाग्यो कि उता हेर। ओइ गेमको नाम भाइको नाम पनि देख्नु त।
नाम आयो धारिहाल्छ।
बिरबल, बलवीर पनि आउनु भयो।
बलवीर त्यो पनि आउनु।
त्यसलाई थाहै छैन।
बलवीर पनि आयो।
ल
बलवीर पनि आउनु भयो। ल अर्को चित्त।
अब 3 जना बाँकी, ए 4 जना बाँकी दाइ म
दाइको गइसक्यो,
होइन अर्को दाइको
यो त।
अब म पनि हुन्छु।
अब को आउट हुन लाग्छ गाइस? हेरौँ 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 हेरौँ। ल ट्याक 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 लाएर
एलिना।
अब 3 जना।
एलिना हजुर पनि आउट हुनुभयो। हामी कतिजना हो? 3जना।
तिनजना।
हेरौँ क्रिस्टिना, अब मै होला, अब मैले भनेको छु क्रिस्टिना भनेर।
कृष्ण हो कि
पुष्पा, पुष्पा पनि आऊ।
फर्स्ट सेकेन्ड हो।
ल क्रिस्टिना र मामा को छ त? क्रिस्टिना, क्रिस्टिना
दाइ हेर्नुभयो,
सुरज फर्स्ट भयो।
सुरजले
लक्की म भए गाइस, यो चाहिँ हेर्नै पर्दैन होला। 1000 रुपियाँ पाएँ मैले। ल
फर्स्टमा बोलेको छु मैले जित्ने रहेछ यार, भएन।
ल जितेँ मैले।
ल अब सुरजलाई म पुरस्कार हस्तान्तरण गर्छु अब।
ल मैले ल हजुर धन्यवाद। एकदम रमाइलो भयो। क्यामेराम्यान म आफै एकदम लक्की।
हाम्रो टिकाको पालो स्टार्ट हुन लागिसक्यो र अब हामी स्टार्ट गर्नेछ गाइस। ल
चढाउनु पर्छ नि, ए चढाउनु पर्छ नि।
हजुर ए उनीहरूले चलाउँछ हुन्छ, म चलाउँछु।
अब हामीले चाहिँ टिका लाउनुभन्दा अगाडि चाहिँ के अरे बाजी देवी देउतालाई चढाउनु पर्छ होइन टिका। पहिला देवी देउतालाई जुन पनि कार्यक्रम गर्दाखेरि हुन्छ नि, हाम्रो शुभ कार्य गर्दाखेरि चाहिँ टिका सिका लाउने काममा चाहिँ टिका लाउनुभन्दा अगाडि चाहिँ देवी देउतालाई होइन चढाउने, देवी देउतालाई कुल देउतालाई चाहिँ हामीले पहिला टिका चढाएर त्यसपछि बल्ल हामीले टिका सुरु गर्छौँ।
कुलदेवतालाई बाहिर अग्नि देवतालाई
बाहिर बग्ने देउतालाई ल
यता जाऊ तिमी,
ल
देख्न सक्नुहुन्छ अहिले 11 बजेर
यो कहाँ राख्ने? यो
मम्मी
52 मिनट गएको छ। ल उता राखिदियो काउन्टर माथि राखिदियो, उता अलि अगाडि पर्दैन।
माथि राखिदियो उता।
माथि काउन्टरको माथि त्यो दियो बलेर
अब आजको टिकाको कार्यक्रमको चाहिँ टिकाको लागि चाहिँ सुल्टो सुल्टो टिकाको लागि चाहिँ शुभ साइड चाहिँ 11 बजेर 53 मिनट भएको हुनाले अब हामी चाहिँ सुरु गर्न गइरहेको छौँ 52 मिनटमा।
उल्टो सुल्टो यो
त्यो कुललाई भयो यो फेरि बाहिरको देउतालाई होइन,
बाहिर बाहिर
बाहिर राखिरहेको
उता यता बाहिर राख्नुहुन्छ,
बाहिर चलाउनु पर्छ बुवा, बाहिर खै म गर्छु
यता उता बाहिर चढाउनु।
अब
अब टिका सुरु गरौँ होला।
राखो, बाहिरले भयो।
ल सुरु गरौँ। 53 भयो बाजे।
ल
ल टाइम चाहिँ
मा दुर्गा भवानीले रक्षा गरून्, कुलदेवताले रक्षा गरून्। अब धेरै धेरै पढे, बुवाआमाले भनेको माने, राम्रो गरेर चाहिँ नि पढ्नुपर्छ। अबको जमानामा अनपढको काम छैन। पहिला हाम्रो जमानामा पो अनपढ थियौँ र पनि चलेथ्यो, पढाइ बुझेर चलेथ्यो। अब तिम्रो जमाना त हुन्न, जब तक पढेनौ तब तक तिम्रो काम छैन। अब
बस्नु।
त्यसैले पढ्ने गर्ने हो। किन बसिन थाहा पर्छ, किन त्यस्तो अलि आइज दुई धेरै भयो कि
थाहा पर्नु
अलिक कम भएको।
छिटो घसिस् तैँले तेल घसेकोस्, तेल घस्यो भने समात्दैन। अझ मान्यजनको हातको टिको लगाउनुपर्छ। गाउँ गाउँमा गएर टिको लान्छन्, सबैको घरमा गएर। अब यहाँ त कसो गर्नु नजर घरको टिको लगाउने हो, बाजेको बुवाआमाको। ल त्यो फाल्नु त।
नमस्ते।
नमस्ते। ल
डाइरेक्ट पछाडि कपालमा काट्दै
त्यही हो, 100 रुपियाँ सब त्यही दिनुहोस्।
एमा हाल्ने, एमा
के गरेको?
यसमा हाल, यसमा
यता।
100 रुपियाँ साब आएको तिमीले।
अनि यसले दिने कसको हो?
त्यही छ,
ए त्यही छ
यही हो।
हो त्यही हो।
भिज्यो।
किन पानी पो यस्तो बनाएछन् है?
ल सुक्छ अहिले।
ल ल ल नमस्ते नमस्ते।
ल नमस्कार बाजा।
ल अहिले न कता अहिले न यता यहाँ बस।
यता आइज त। म यतै छु।
इलिना
ल कान्छीले टिको लगाइदियो गएर अब त फेरि अब जेठीबाटीले टिको लगाइदिनु पऱ्यो। ल नवदुर्गा भगवान्ले रक्षा गरून्, विजया दशमीले रक्षा गरून्। आजलाई चाहिँ विजया दशमी बडा दसैँ 2000 सालको 82 सालको बडा दसैँ विजया दशमी नवदुर्गाले
टिका लगाउनु टिका लगाएर यसको टोपी मिलाइदिनु त।
यता जाऊ
नवदुर्गाले रक्षा गरून्, घरको कुलदेवताले रक्षा गरून्।
एकदम पिछाडि नबस्नु अगाडि
अलि धेरै धेरै परे अलि एउटा
पिसाब मोबाइल दालको
फेरि बस्नु
होइन वैष्णव भरे त्यो अर्को भयो, वैष्णव कति अर्को हुने होला यार।
मोबाइल कहाँ चाहियो? मोबाइल दिएको
भोलि आउनु हुने
के हो नि?
को मलाई भन्नुभयो?
कसले भने जस्तो लाग्यो मलाई।
ए मलाई पो भने।
धेरै धेरै परेस्।
ए
के भइरहेको?
तपाईँले टिका लाउनु होइन, कसले भन्छ त है?
मेरो साथी मभन्दा अग्लो।
ल
भोलि तेरो पाला आउला ल।
ल बबीको पालो।
ल नमस्ते।
तिम्रो
बिहादान गरेपछि उनको कर्म आफै गर्छन्, खान्छन्। आफ्नो खुट्टा मोक्रेपछि आफै गर्ने खाने हो, गर्छन् खान्छन्।
कसको बाबु यहाँ
हजुर,
उनीहरूको काम छ अब यिनको बिहादान गरिदिने, ठुलो हुर्काउने, उनको बिहादान गरिदिने, त्यो
मैले मेरो पैसा कता
उता सोफामा।
खान्छ। बिहादान गर्ने काम सक्यो।
दाइ बस्नु भएको छ।
उनको हातमा छ।
मैले जाउ जाउ भने ठिक छैन।
दसैँको दिन रोछ अहिले म जाने।
टिका लगाइसक्यो, अहिले त चुप भइसक्यो।
ल
ल भान्जा आउनुहोस्।
यो क्यामेरा कति अफ भएको के?
आशीर्वाद।
ल ल ल।
अब एकजना बाँकी।
होस्, होस् मान्छेको कामै छैन कि डर लाग्यो अलि अलि डर। त्यो लगाइदिने मान्छे होचो भइयो,
टिका लगाउने बेलामा दसैँको बेलामा कोही रुन्छ?
टाढाबाट पुग्नुपर्छ। म दुर्गा भवानीले रक्षा गरून्, कुलकुलम देवताले रक्षा गरून्, मैले भनेको चाहिँ नि पुगोस्,
चुप।
आँटेको पुगोस्,
पैसा पैसा पिन्छस् त?
आँखा आफ्नो आँखा होस्।
अलिक तल जान्छु कि म।
ल यता यता बस त, म सुकाइदिन्छु। ल यता बस,
औ यहाँ हो बबी।
ल यस्तो सुकाइदिन्छु म लगाइदिन्छु। ल पैसा सुका त। ल बस, यता फर्के, त्यहाँ बस के, उता बस, उता यता काम छ कि उता बस, सिधा भएर बस, ज्ञानी भएर।
हुन्छ, भयो भयो, आशीर्वाद आशीर्वाद।
आऊ नानी,
जस्ट
ल पुष्प अब बस, टिको लगाऊ, दशहराको टिको ल्याऊ अरे। ल
अलि राम्रो केटासित बिहा गरिस् भन्दा आशिष दिनुहोस्।
नवदुर्गा भवानीले रक्षा गरून्, कुटकुटन देवताले रक्षा गरून्। अब तिम्रो बिहा भएछ भन्छ गर, बिहा राम्रो होस्, राम्रो गरेर
यस्तो यस्तो यता
मान्दैन हौ, कता
राम्रो त्यो जडिया सडिया खाने जडियाको ताँसुवा खाने के छ नभए अलि राम्रो छ नि केटा हेरेर जानुपर्छ। पहिला पहिला गयो भने जस्तो पाउँछ सिधा हिँड्ने मान्छेको पाइन्छ।
यस्तो
केटाहरूले झुक्काउने मान्छे बहुत हुन्छ।
तँ किन हाँस्छ यस्तो
त्यस त्यसरी जाने भनेर त्यो पनि फेरि
होइन,
काम गरेर भरि खाने हो।
त्यो के भिडियो बनाएस्? त्यो के हाँस्छ?
किन के हेर्नु न, अघिदेखि अफ
त्यो हाँस्छ त
खाने अब तिमीहरूको आँखा
मात्रै भइरहेको
एकछिन पकाएर फोटो
के
खाने
खिच्दैन
देखिन्छ कि क्या
आयो।
ज्ञानी भएर हाँसेर नरोइकन।
छैन, अझै 50% छ।
भइरहेको होला कि त डिम मात्र भएको होला लाइट।
टिको लगाउने बेला के भयो होला
सिँगा फाल्थ्यो भनेको त
ल ल ल ल ल नातिबाट नातिले भुलिछु मैले त।
अगाडिको
ए नाति, यता आउँछु, यता आउँछु, म त भुलिहाल्छु।
हजुर
त्यतिकै कता कता दिमाग जान्छ जान्छ।
हुन्छ।
लगाइदिनेको देखिने, लाउनेको देखेर लगाइदिनेको देखिने।
पुरै देखिनु पऱ्यो त, नदेखेर त हुँदै भएन नि होइन। ल आशीर्वाद त के आशीर्वाद दिने र है मेरो छोरालाई।
आशीर्वाद दिने अरे।
यता हेर त, औ
देख्नु त
दाइ, तपाईँको कपाल
कपाल माथि
हुन्छ केही नि हुन्न,
ठुलो कपाल फेरि
ए हुन्छ क्या
दुईवटा ढाक्नलाई राखेको हो कपाल।
मेरो पनि
भाग्यमानीको ठुलो हुन्छ र के
खुबै
मैले त बेजोड हाल्दो रहेछ
के हुने हो?
यिनीहरूले।
यता यता पछिबाट हान्नु न यताबाट यस्तरी हान्ने आउँछ होला कि
कता
यहाँ हेर त्यसो भए।
लाइट
ल हान्दा
कतिवटा क्यामेरा छ हेर यहाँ, यहाँ।
दाइ त क्यामेरा छ तर यतिबाट नागेर जानुहुन्छ।
यताबाट फेरि अब आन्टी आउँछ के हो यार।
भएन
भइरह भयो
अन्त भयो। मेरो छोरालाई मैले आशीर्वाद सब दिइसकेँ।
मनमा नै त्यसो
ल ल भाग्य भन्नुहोस्।
कसलाई यिनीहरूले नलाउने होला पहिला।
ल बिरुवालाई जा।
दाइलाई त लाउँछ, उहाँहरूलाई लगाइदिनु।
जसलाई
अब बुवाले सुरु गर्नुभयो कि सानोबाट त, मैले त त्यत्तिकै लगाएँ।
हामीहरू नलाइदिनु नि हौ, बुवाहरूलाई जस्तो।
मैले त पैसा दिएको छैन त के हामीले पैसा नदिने हो।
ए सुरुमा लगाइहालेँ टिको लगाने, अब जुन लगाइदिनु हुन्छ लगाइदिए।
ल मेरो छोरालाई पनि के आशीर्वाद दिने, सबै कुरा ठिकै छ। अलि अनुशासित अलिक ज्ञानी भएस्।
ज्ञानी रहेछु।
अलि यता आइज।
मैले बुझेन। अलि भाषा अलि अर्कै भाषा बोले अहिले।
यो मगर भाषामा भनेको हो क्या मैले, तिमीहरूले बुझ्दैन।
मगर भाषा। ल आऊ, बाबाले खोइ हात लाउने तिमीले? लाउनु
ल
ल
ल ल आशीर्वाद, ल ल भाग्यमानी होस्।
यता
ल आऊ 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 किसा आऊ।
ल ल टिका लाउनु के?
मलबिर होला नि।
ल आइज।
जा बरु भयो।
ल ल आउँछ ल।
बबीले टिका लाउँछन् दामी बबी
ल
अब त ज्ञानी हुन्छ कि?
है।
मोबाइल पनि लगेर जो।
बस बस बस्नु के बस।
लान्न मेरो छोरा टिका लाउँछ। अब अलि अगाडि भाइले उचालेर अलि अगाडि ल्याउ त।
अहिले त मान्छे जस्तो मेरो हात त्यस्तो भयो, म उचाल्नु मान्छस्।
के हुन्न क्या त्यस्तो भएर?
यसो किन टिका लाउने भनेर यस्तो गरे हा?
ए तेरो हात म छोड्दै
म त अचम्म परेँ।
यो हात तिम्रो खुट्टा यस्तो क्या?
खुट्टा
यो मान्नै आउने खै हात
त्यो खुट्टाले नि।
म छोडिदिएँ।
खुट्टा गोल
आफै गर्छ क्या उसले, आफै गर्छ।
अलि अगाडि सार्ने, अलि अगाडि सार्ने।
अनि तेरो हात दिएको उता, त्यो हात, तेरो हात उछ।
ए अहिले आइज त उमेर लगाएर
आऊ आऊ यता आउँछ नि, अल्छ
यसरी के खुट्टा
यस्तो गर्नु
ठक्कङ पार्छ
निराएर,
त्यो खुट्टाले पल्टाले तिमी
खुट्टा निराएर
यसको त भर पनि छैन फेरि।
ल
कहाँ निराने
यसरी गर।
ल, मेरो छोरा ज्ञानी छ, मेरो छोरा रुन्न, राम्रोसँग पढ्छ स्कुलमा, कस्तो राम्रो नम्बर लिएर आउँछ स्कुलबाट।
खै त मेरो मोबाइल
मेरो छोराले अझै धेरै पढ्छ, ज्ञानी छ। आज त उसको बिहान बिहान अलिकति डिस्टर्ब भयो कि, त्यही भएर रोएको।
फोटो खिच्नु रास्ताले निस्ता भएर आज
रुन्न रुन्न, मेरो छोरा एकदम ज्ञानी छ। नुहाउन पनि कस्तो राम्रो नुहाएको नुहाइ गर्छ दिनभरि। कति ज्ञानी छ, कति ज्ञानी छ मेरो छोरो।
दिनदिनै नआउँछ क्या।
ल ल ल, ठुलो गर, ठुलो गर, ल ठुलो गर, ल ल जो
ठुली गर बाबालाई, गर। उठ ल।
छुट्टी हो।
उठाइदियो भने
आइज आइज भाउ भाउ उठ चक्क दिएर
भयो। अब दिदीको।
सो गाइस, अब हामी चाहिँ दसैँ मनाउन होइन, टिका लगाउन चाहिँ हामी माइततिर जान लाग्यो। हामी नभए माइत भनेको चाहिँ मगरहरूले चाहिँ ससुरालीलाई भन्छ है, ससुरालीलाई। अनि दसैँ देख्न सक्नुहुन्छ, यो चाहिँ काठमाडौँको नयाँ बस पार्कको ठाउँ हो। हेर्नुहोस्, सुनसान छ है, पुरै सुनसान छ। अब चत्तो लगाएर दुई भाइ भएर बाइकमा जान्छौँ हामी।
Bye bye. Hello.
ल हामी चाहिँ माइत गएको है। बबी म माइत गएर आउँछु है, अहिले आउँछु ल।
मर्निङमा आइट गराएर
हो र जाने?
जाने।
तिमी रुन्छौ नि फेरि गएर फेरि।
रुन्न।
हामी त भोलिसम्म उहीँ बस्ने हो।
मर्निङ बस्छु।
तिमीलाई त मम्मीको याद आउँछ नि।
आउँदैन।
मम्मीको याद आउँछ तिमीलाई फेरि, अनि जाम जाम भन्छ तिमीले।
नाइ।
एक वर्षसम्म उहीँ बस्ने हो अनि हामी उहीँबाट घर जाने हो।
खुइ मर्ने जाने।
म नि जान्छु भन्छ यार। ल ल गयो आन्टी, ल आन्टी
हाले जस्तो लाग्छ।
यो नै यो माथिको खोल्टीमा राख्नु न।
छोपे
यहाँको खोल्टीमा हाल्यो, खोल यहाँ हो, यहाँ हो त्यहाँ हो।
ल भिडियो बनाऊ त मम्मी।
मम्मीलाई फेरि कसरी
अब हामी अहिले जाने फिल्म हेर्न जाने हो माथि।
ओहो फिल्म हेर्न जाने को को जाने हो?
खेलाउना किन्न जाने त होला, खेलाउना किन्न भाइ बन्द खेलाउना किन सुपरम्यान किन्न जाने?
ल आऊ आऊ जाऊ।
ए नगर।
सुपरम्यान किन्न जाने, सुपरम्यान त होला। पसलमा जाने के?
अनि के पर्खेको तिमीहरूले
के हो चार्ज गर।
ल
मोबाइल अब भनेर
यसलाई अब कसरी गर्ने?
ए यो म बोक्छु।
टाटा टाटा ल ल ल जाने जाने ल, खै बिचमा बस कि ल। ए भोलि
अनि बाइक चलाउने हो नि त फेरि।
कि लडेर जान्छौँ र है?
हो कहाँ यसलाई ल।
त्यो छिर्छ
त्योबाट छिर्छ छिर्दैन, यताबाट छिर्छ क्या? कहाँबाट? ए
यता जाने
अँ यता छिटो हुन्न त।
भयो
एकछिन हेर यताको रहेछ।
भिडियो बनाएन
त्यो भिडियो बन्द
यता यसो देखा न, यसो यसो गर न।
के देखाउनु अगाडि
हामी चाहिँ लाग्यो है त ससुरालीतिर ट्याक्क लगाएर। अब ससुराली गएर कति बेला फर्किने भन्ने थाहा छैन। पानी पनि पर्न लागेको छ हल्का हल्का है, दामी दामी। ल ओए भाइ ल क्यामेरा छोपो, बाहिर हाइवेको हालत पनि देखाउनुपर्छ है।
आज खाली खाली हुन्छ।
पुरै खालि छैन यार त, गफ हान्दै गर्न यार
जान्दैन
जान्छ।
हाइवे त्यस्तो खाली लोकल बसहरू हिँड्नेहरू गएको छ नि त।
ए
बोल्दैन बोल्दैन बोल्न, के छ हालखबर भन।
के बोल्ने जान्दैन क्या मैले।
हामी चाहिँ अब यता माइतमा आइसक्यो। साली के छ हालखबर?
ठिक छ।
ह्याप्पी दसैँ साली।
Thank you भेना।
ल जाउँ, हामी चाहिँ आइसक्यो है, बाइक चाहिँ पार्किङ गरिसक्यो। फोटो खिच्ने को हो?
भयो।
खै कति रुपियाँ दियो यो? 1 लाख हो क्या हो?
1 रुपियाँ।
ल दियो दियो दियो।
ल 1 रुपियाँमा गुजमा चक्लेट किनेर खानु।
हस् भन। ल नलतिर जानु है।
यता केरा दिनु परेन यता।
केरा खानुहुन्छ र हजुरले? खानु न अरे के भनेको?
डराएको डराएको मम्मी त सानो गइसक्यो भन बारे आऊ।
भयो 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 भयो, नलतिर जानुहोस् हस्। ल
एकछिन यसको पछि पछि जा।
Bye bye.
भोलि नै आउनु होस् भन।
हस् हस्।
हामीले चाहिँ धेरै नदेखेको भयो बेलालाई। अनि टिका जस्तै आयो खाउला पिउला मामा घर जाउला कहाँबाट जोरी ल्याउला भन्छ नि, त्यस्तै हो के छ।
हेलो हेलो सम्पूर्णलाई छोरले नमस्ते। आज चाहिँ हामी यहाँ कलङ्की छौँ। आज चाहिँ भेना यहाँ कलङ्की आउनु भएको छ। अस्ति उहाँ प्युठानदेखि अस्ति आउनु भएको बिरामी हुनुभएछ भेना। अस्ति आउँछु भनेको बिरामी भएर आउन पाउनु भएन छ। सो त्यसको लागि मेरो लागि पनि सरी भ्लग आएन। के गर्नु गाइज, भ्लग त्यस्तो विधि आउँदैन, त्यस्तो माइन्ड नगर्नु होला। मेरो भिनाले भ्याउनु हुँदैन। आज विजय दशमी। देश तथा विदेशमा हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई विजय दशमीको धेरै धेरै शुभकामना भन्न चाहन्छु मेरो तर्फबाट। अनि हामी चाहिँ कसलाई सम्झिरहेछौँ भने नम्बर 1 बाबा, नम्बर 2 दाई, नम्बर 3 भाउजू, नम्बर 4 दिदी। तिनीहरूलाई चाहिँ हामी यो भ्लग हेर्छन् भन्ने मलाई आशा लागेको छ। सबै धेरै चार्ज यो बहिनी, धेरै धेरै माया छ।
चार्ज हेर न बहिनी, चार्ज।
सँगै दसैँ मनाउन नपाए पनि अब अर्को सालतिर मनाउन पाउँछौँ गाइज। त्यसको गाइज भन्दा नि दिदी, भाउजू, बाबा, दाइ। दाइले त यो भ्लग हेर्नु भन्ने मलाई फिक्सै थाहा छ। दाइले युट्युबमा हेर्नुहुन्न। भाउजू दिदीले हेर्नुहुन्छ भने मलाई आशा छ। बाबाले पनि त्यस्तो विधि युट्युब हेर्नुहुन्न। गाइज खोइ के भयो यो क्यामेरामा म देखेकै छैन कि किन।
अब म जान्छु दिन बिना लाग्नु छ
अब त्यस्तै हो गाइज है। अनि भिनाहरू चाहिँ अहिले खाना खाँदै हुनुहुन्छ। खै आज जानुहुन्छ कि जानुहुन्न भन्ने, जानुहुन्छ होला सायद। अर्को भिनाजु नि आउनु भएको छ। अर्को भिनाजुलाई त्यस्तो विधि, अर्को भिनाजुलाई त्यस्तो विधि चिन्दैन म।
खटीमा देखेन भने जान्छु ल।
अनि यो चाहिँ लास्टै छुच्ची छ कि गाइज, त्यही भएर यसलाई के के भनिरहेछ।
तैँले देखेन भने पऱ्यो नि, त्यही त के अरे त्यो छिट छिट भने मैले।
अनि गाइज यहाँ चाहिँ हाम्रोमा चाहिँ अम्बा पनि छ। अम्बा खाने भए आउनुहोस्। अनि अम्बा खाने भए यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला, लाइक कमेन्ट सेयर। अनि गाइज आज चाहिँ हामीले बिहानदेखि खाना त खाएको छैनौँ। बिहान उठ्ने बित्तिकै म गएँ दही किन्न, दुध किन्न, अनि त्यसपछि पाटी टिप्न। पाटी पाउन नि गाह्रो छ कि गाइज यो काठमाडौँको ठाउँमा, अरू त अरू पाटी तिते पाटी। अनि त्यसपछि गाइज अनि त्यसपछि आएर फेरि खै के गरेँ गाइज, त्यस्तो विधि यादै भएन है टिकटक बनाउनेले, त्यस्तो माइन्ड नगरिदिनु होला। यता चाहिँ मेरो दिदी स्टोरी हालिरहनु भएको छ है, एकचोटि हेलो भनिदिनु।
Hi hello.
अनि दिदी चाहिँ लास्टै लजालु बोल्नमा। अनि गाइज त्यही हो।
सो गाइज अब हामीहरू चाहिँ फर्किन लागेको है माइतदेखि चाहिँ। अब हाम्रो चाहिँ दसैँ सक्यो होइन साली?
सिद्धो फाइनली दसैँ सिद्धिसक्यो।
दसैँ पनि आयो आयो भन्दा भन्दै दसैँ पनि सकिसक्यो है। सबैजनाको दसैँ चाहिँ एकदम ह्याप्पी भयो होला।
है। एकदम खुसियाली रमाइलोपूर्वक चाहिँ दसैँ रमाइलो भयो होला। अनि हामीहरू चाहिँ अब दसैँलाई यतातिर बाई बाई गर्दै हामी चाहिँ हिँडेको। दसैँमा चाहिँ माइतमा आएर चाहिँ सालीहरूले चाहिँ धेरै नै धेरै फोटो खिचेर होइन के, कहाँ फोटो खिच्ने भन्दा चाहिँ र खाना दिएर क्या यहाँ हिँड्नै नसक्ने बनाइसक्यो यो सालीले सबभन्दा। अनि सालीहरूले पनि भ्लग बनाइदिएछन् यसमा।
बाई गाइज, अब अर्को भ्लगमा भेटौँ न।
अनि साली हामी चाहिँ लागेको है। मेरो सपना साली, सम्झना साली, दिपिका साली
ल हुन्छ।
भएन।
यस्तो गर्दैनन् के, जिएम ब्लग्सको साली भएर लजाउने हुन्न कहिले पनि।
के गर्छ?
ल लाज मान्नुहुन्न के। ल ल ल, यो साली त अघि नै त्यहाँ गेटमा अनि किन लजा थिएन त, अहिले लजाउने हुन्छ। ल बाई बाई भनिदियो, फेरि पनि happy Dashain.
Bye bye. Thank you.
ल बाई बाई। ल ल ल बाई बाई गरेँ ह्याप्पी दसैँ।
बाई, ह्याप्पी दसैँ सबैलाई।
ल अनि हाम्रो भाइ चाहिँ लास्टै साइलेन्ट हो होइन, लजालु मान्छे हो।
अनि।
ल बाई बाई।